नमस्ते, हेलो एभ्रिवान। हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु।
आज म हजुरहरूलाई ठेट नेपाली तरिकाबाट खीर बनाएर देखाउने छु। शताब्दीौंदेखि नेपाली भान्साहरूमा यही तरिकाबाट खीर बन्दै आएको छ। मैले अघिल्लो एपिसोडमा छिट्टो मिठो तरिकाबाट खीर कसरी बनाउने भनेर देखाइसकेकी छु। छिट्टो मिठो खीरको रेसिपीलाई हजुरहरूले अत्याधिक रुचाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। छिट्टो खीर बनाउने भिडियोको लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला।
अब खीर बनाउन सुरु गरौँ। आज म यो खीर यो गहिरो नन स्टिकी प्यानमा बनाउन जाँदैछु। दुध राखौँ, हिटमा राखेर पिँधमा नडट्ने गरेर चलाउँदै उमालौँ। दुध उम्लेर खेर जान सक्छ, नजिकै बस्नुहोला। सबैतिर हात घुमाएर चलाउनु पर्छ। दुध लगभग उम्लिन लागिसकेको छ। दुध जति बेला पनि उम्लन सक्ने हुँदा नजिकै बस्नुहोला। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ दुध उम्लिरहेको छ। अब म यो चामल राख्न जाँदैछु। यो चामल सफा हुनाले म नपखालिकन राख्दैछु। हजुरहरूलाई चामल अलि सफा छैन जस्तो लाग्यो भने पखाल्न पनि सक्नुहुनेछ। अब यसरी राखौँ। अहिलेसम्म मैले मिडियम हाई हिटमा राखेर दुध तताइरहेको थिएँ। अब चाहिँ यो खीर मिडियम हिटमा राखेर पकाउनु पर्छ बिस्तारै। म आज ज्यास्मिन चामलको प्रयोग गर्दैछु। हजुरहरूले जुनै चामलबाट खीर बनाउनु भए पनि हुन्छ। यो ज्यास्मिन चामलबाट बनाएको खीर लटक्क अनि अलि छिट्टै पाक्ने हुँदा आज मैले यो चामल चुज गरेको हो। मिडियम हिटमा यसलाई पकाउँदै जानुपर्छ जबसम्म यो बाक्लो लदरो हुँदैन। बेला बेलामा चलाइराख्नुपर्छ जसले गर्दा यो पिँधमा टाँसिँदैन अनि डढ्दैन पनि। यो उम्लेर जान सक्छ, त्यही भएर आफू नजिकै बस्दै चलाउनु होला। मिडियम हिटमा बनाइरहेको यो आधी घन्टा भयो। फेरि चलाइदिउँ। हेर्नुहोस् त कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। यसमा मैले अन्य मरमसलाहरू केही राखेको छैन अहिलेसम्म। हेर्दै लटक्क परेको छ। अब म यसमा अन्य मरमसलाहरू राख्न जाँदैछु। चिनी चलाइदिउँ। नरिवलको धुलो, हजुरहरू टुक्रा नरिवल पनि प्रयोग गर्न सक्नुहुनेछ। स्याफ्रन यानि केसर, यो चाहिँ अप्सनल हो। यसले कलर राम्रो दिने भएर म यो राख्दैछु। सुकुमेल, दालचिनी, ल्वाङ र मरिचको धुलो, काजु, छोकडा र गाईको शुद्ध घिउ। अब मजाले यसलाई चलाइदिउँ। यो लगभग पाकिसक्यो। अब मिडियम हाई हिटमा राखेर 2 मिनट यसलाई छड्काइसकेपछि यो तयार हुन्छ। चिनी घोलुन्जेल यसलाई म पकाउने छु। एकदमै राम्रो देखिएको छ, बास्ना पनि निकै मिठो आइरहेको छ गाईको घिउ, सुकुमेल, ल्वाङ जस्ता कुराहरूको। अब यो हाम्रो खीर पाकेर तयार भयो। बन्द गरौँ। भगवानलाई चढाउनको लागि अलिकति यहाँ छुट्याइदिँदैछु। अब म यो खीर सर्भ गर्न जाँदैछु। हेर्दै लटक्क खाउँ खाउँ लाग्ने छ यो खीर। खीर तातै अनि चिसो बनाएर खाँदा पनि मिठो हुन्छ। म आफूलाई चाहिँ तातै मनपर्छ।
ल अब यो हाम्रो श्रावण स्पेसल खीर तयार भयो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, खुवाउनुहोला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।